चेतन तामाङको अध्यक्षतामा 26 जनाको टिम तयारी भएर आएको छ। यस टिमलाई म यो कार्यकाल अत्यन्तै यो कन्काई नगरलाई चाहिँ ऊर्जाको साथ अगाडि बढाउन र शक्ति मिलोस् भन्ने म बधाईसँगै शुभकामना टक्राउँछु। सँगै समयको पाबन्दी भएको कारण मैले धेरै लम्बैचौडै कुरा गर्नुभन्दा पनि यो देश कसको, मंगोलको, बाहुन छेत्री कहाँको, विदेशको भन्ने नारा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले घन्काउनै पर्छ। यो देशको अहिन्दु मूलवासी मंगोलले बुझ्नै पर्छ। हिजो शरणार्थी भएर प्रवेश गरेका बाहुन छेत्रीका छोराछोरीले पनि सुन्नै पर्छ भन्ने उहाँको यो दर्शनमा पाएकै कारण र यो देश भनेको मंगोलको हुने बित्तिकै यस भूमिको हामी मालिक हो, मूलवासी हो भन्ने ऊर्जाको साथ हामीले बोल्न सक्ने शक्ति प्रदान गर्नुपर्छ। यसकै निम्ति मैले जेल सहनु पर्यो, भूमिगत हुनु पर्यो र भावुकताको साथ मैले जेलमा कठिनाइको साथ एक हात चौडाइ 7 हात लम्बाइ साधारण लुटेराहरूको साथमा मैले बिताउनु परेको थियो भनेर उहाँले भन्नुहुन्थ्यो। तर पनि हाम्रो पुर्खाले आजभन्दा 530 वर्ष अगाडि तानाशाही प्रविधिकरणले भित्रेका यी खस आर्यहरू शरण माग्दै भित्रेका थिए। शरण माग्दै भित्रेको बेला मालिकको सन्तान भएकै कारण हाम्रो पुर्खाले उहाँहरूलाई शरण दिनुभएको थियो। शरणको साथसाथै घाँस दिनुभएको थियो, अनि बाँस दिनुभएको थियो, अनि कपास दिनुभएको थियो, सँगसँगै भूमिदान दिनुभएको थियो र खस आर्यहरू नेपालमा लुट्दै धुट्दै भित्रेको बेलामा कुनै पनि नारी आएको थिएन। त्यसै कारण कन्यादान पनि यहीँबाट यसै भूमिका मंगोलको चेलीहरूलाई कन्यादान दिएको थियो। क्रमबद्ध दिइरहँदाखेरि 64 वर्ष पछाडि हाम्रो पुर्खाको अर्थात् घरे राजाको पहिलोचोटि 1559मा आफ्नो प्राण पनि गुमाउनु पर्ने बाध्य गराइएको थियो। तर पनि दिइनै रहेको थियो। त्यो दिन सुरु भएको बलिको बोको भएको हाम्रो पुर्खाले अहिले पनि दिइ नै रहनु भएको छ। तर त्यसमा मैले पाउनु पर्ने आशा गरेर जन्मेको होइन, त्यसैले म दिन्छु। दिनको निम्ति मैले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, यो मैले एउटा समानता स्वतन्त्र भातृत्वको निम्ति बुद्धले दिएको बोधि ज्ञान मैले लिएको छु। बुद्ध भनेको एक व्यक्ति हो। मैले व्यक्तिलाई मान्नुभन्दा उहाँले पाएर दिन थालेको त्यो समानता स्वतन्त्र भातृत्व दिनुपर्छ। त्यो दिनको निम्ति चाहिँ यो देशमा लोकतन्त्रको आवश्यकता छ। यो देशमा लोकतन्त्र ल्याउनको निम्ति हिजो शरणार्थी भएर प्रवेश गरेकोहरूले दिन सक्दैन, उनीहरू कहिले पनि दिन जान्दैन, लिन मात्रै जान्दछ भन्नुहुन्थ्यो। त्यसै कारण आजसम्म हामीले दिने रहेका छौँ। तर मलाई त्यो बेला राजदूत दिँदै गर्दा, मलाई त्यो बेला मन्त्री दिँदै गर्दा, मलाई त्यो बेला अञ्चल अध्यक्ष दिँदै गर्दा मैले जवाब म दिनका लागि जन्मेको व्यक्तिले हिजो शरणार्थी भएर प्रवेश गरेको बाट म लिन सक्दिनँ, किनकि म यस भूमिको मालिकको।
एक व्यक्ति हुँ, त्यसैले म दिन्छु। आज मलाई मन्त्री विदाई गर्नेहरूलाई पनि म दिन्छु भन्नुभएको थियो। उहाँले कसरी दिनुहुन्छ होला भन्ने मलाई पनि लाग्थ्यो। उहाँले दिन्छु भन्ने गर्दा मलाई पनि लाग्थ्यो हाम्रो सर्वस्व लुटिसकेको छ, हामीले अब के दिन सक्छौँ होला भन्ने लाग्थ्यो। तर लोकतन्त्र भनेको यो देशको प्राण हो, धर्मनिरपेक्ष भनेको मुटु हो, प्रान्तीयता भनेको अङ्ग हो, त्यसैले हामीले दिनुपर्छ भन्नुहुन्थ्यो। यो दिनको लागि हामी जति बेला तयार हुनुपर्छ भन्नुहुन्थ्यो। साँच्ची नै हो रहेछ। के रहेछ त भन्दाखेरि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई जेलभित्र नै सडाउनुपर्छ, यिनको छाला काटेर जुत्ता लाउनुपर्छ भन्ने व्यक्तिलाई पनि राष्ट्रपति दिएको छ। हो कि होइन भन्नुहोस् त मित्रहरू? भने अब हामीले पनि दिनुपर्छ। अब हामीले दिने भनेको के हो? समय दिनुपर्छ। अब हामीले दिने भनेको यसरी समय दियौँ भने पक्कै पनि हामीले यस देशको गुलामबाट, यस देशको दासत्वबाट चाहिँ हामी मुक्ति पाउँछौँ भन्नुभएको थियो। यो कुरालाई मनन गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने तपाईँहरूले अब जस मंगोल नेसनल अर्गनाइजेसनको झापा जिल्लाको कन्काई नगर सभामा अधिवेशन भएर निर्वाचन भएर आउनुभएको चेतन योजन तामाङको नेतृत्वमा 26 जनाको टिम छ। यो टिमले अब मंगोल मया र अझै यहाँ के दिने हुनुहुन्छ भने उहाँहरूले यस कन्काई नगरसभाका मुलबासी मङ्गोलहरूलाई प्रशिक्षण दिएर सुरु गर्नुहुन्छ। त्यसपछि हामीले अझै दिनुपर्ने आवश्यकता छ। अझै हामी के दिन्छौँ? हिजोसम्म हामीले रुखमा मतदान दिएका छौँ, सूर्यमा मतदान दिएका छौँ, हास्य हथौडामा मतदान दिएका छौँ, त्यस्तै गरेर विभिन्न परिपाटीको चुनाव चिन्हमा मतदान दिएका छौँ। तर त्यही मतदानले आज हामीलाई के दिइरहेको छ, यो हामीलाई स्पष्ट छ। त्यो मैले बोलिरहनु पर्दैन। त्यसैले पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ। यसै कारण अब हामीले दिने भनेको समय हो। कहाँ दिने त्यो समय? उपयोगी समय दिनुपर्ने भनेको मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठनमा हामीले समय दिनुपर्नेछ। यो समयले अब हामीलाई यो भूमि हराभरा बनाउनेछ। यो भूमिलाई हाम्रो पढ्न लेख्न जति नै डबल डिग्री गरेर पनि कामै नपाएर विदेशीमा बाध्य भएको छ, उहाँहरूलाई पनि फिर्ता ल्याएर यसै भूमिमा हराभरा गरेर यो भूमिको उन्नति देखाउने अब यस सङ्गठनले दिँदैछ। यसै कारण यो then गोपाल गुरुङ ज्यूको हो। यसै कारण अब हामीले यो देशभरिको मूलवासी मङ्गोलको हक हित अधिकारको निम्ति, अस्तित्वको निम्ति यो अब कुनै पनि तुफानले रोक्ने छैन, कुनै छेक्न सक्ने पर्खाल छैन। अब केवल हामीले हिम्मत गर्नुपर्छ, हिम्मतको मात्रै कमी छ। त्यसै कारण हामी अब हिम्मत, जोस, जाँगरको सहित लाग्नुपर्छ। तर मैले यही कन्काई नगरमा हिजो यस कार्यक्रम हुँदैछ, प्राथमिक ऐतिहासिक कार्यक्रम हुँदैछ भनेर यहाँ मेरो प्रचार प्रसार गर्ने क्रममा कोही ठाउँमा जाँदै गर्दा हिजो आएको टिम के रहेछ भन्दा यो देशको 80% अहिन्दू मूलवासीहरूको हक हित र अस्तित्व कायम गर्नका लागि आएको मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनहरू उहाँहरू चाहिँ प्रचार गर्दै आउनु भएको रहेछ भन्दा ती चेलीलाई यो भनेको विदेशी दलाल हो, यो भनेको गोपाल गुरुङले विदेशबाट भित्र्याएको हो, डलर खाएर तिमीहरूलाई त्यहाँनिर लैजाँदैछ भन्ने कुराहरू पनि आएको छ। यसै कारण हामी सतर्क हुनुपर्नेछ, किनकि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले भन्नुभएको शब्द हामीले अति नै जरुर महसुस गरेर यो देश मङ्गोलको हो, यो भूमि मङ्गोलको हो भन्ने शब्द हामीले बुझ्नु जरुर भएकै कारण हामीले यस हलबाट आज यो सिक्नुपर्छ कि जुन हामीले मंगोल नेसनल अर्गनाइजेसनको दर्शन पायौँ त्यही नै सुनौलो बिहान हो। त्यसैले अब हामीले मात्रै अझै समय दिएर प्रशिक्षणमा सिकेर यो अमूल्य मतदान सही ठाउँमा मतदान गर्नको लागि हामीले अझै दिनुपर्ने आवश्यकता र हामी दिएर कहिले पनि सक्दैनौँ, किनकि हामीले गुमाउनु पर्ने देश गुमायौँ, हामीले गुमाउनु पर्ने यो देशको भूमि गुमायौँ, यो देशमा मन्त्री पद राष्ट्रपति पद खान पनि गुमायौँ। तर दिने रह्यो। आखिर फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले निर्माण गरेको सङ्गठनबाट आज बाहुन छेत्रीलाई पनि बाहुन छेत्रीको छोरीलाई पहिलो राष्ट्रपति कुर्सीमा पुर्याएकै थियो भने अब हामीले यो सङ्गठनले के दिएको छ भने यसरी भेला भएर गोष्ठी गरेर स्टेजमा चढेर भाषण गर्न सिक्नुपर्छ र सिकाउनुपर्छ भन्नुहुन्थ्यो। त्यसैले आजसम्म तपाईँ हामीले भाषण गर्ने ठाउँ स्टेज पाएको छैन। भाषण गर्ने स्टेज पाउनु भनेको अमूल्य मतदान जितेर सांसद भवनमा छिरेर यो देशको सामन्तीहरूलाई उडाउनुको निम्ति भाषण गर्नुपर्ने हुन्छ। यो भाषण होइन, जब हामीले यो देशमा आफ्नो अमूल्य मतदान सङ्कलन गरेर सांसद भवनभित्र पहिलोचोटि पस्छौँ त्यो भाषण हुनेछ। यो सम्झेर अब हामीले यस नगरसभाले पक्कै पनि यस नगरलाई प्रकट गर्दै देशभरि नै यो सङ्गठनको दायित्व विधि विधानको अन्तर्गतको हामीले यो भूमिका बाँधेर अगाडि बढ्नुपर्छ भन्दै मैले मेरो छेउमा चिट आइसकेकै कारण तपाईँहरूसँग फेरि पनि हाम्रो यस्तो सभा गोष्ठी र कार्यक्रममा भेटेर बोल्ने बाचासहित अब यहाँ जति पनि उपस्थित हुनुभएको छ टाढा टाढाबाट कुना कन्जाबाट उहाँहरूलाई फिर्ती सवारीको एकदम सफलता होस् भन्दै अनि मंगोल नेसनल अर्गनाइजेसन कन्काई नगरसभाको यो जुन टिम बनेको छ यो चेतन योजन तामाङको नेतृत्वमा 26 जनाको टिम छ। अझै यसलाई चाहिँ यो कन्काई नगरसभा चाहिँ मङ्गोलमय बनाएर अब आउने दिनको चुनावमा चुनाव किन कुखुराकै भालेमा मतदान गरेर यस भूमिको भूमिपुत्र मूलवासी मङ्गोललाई चाहिँ अब मालिक बनाउने समय दिनुपर्नेछ। यो मतदान दिनु सबैलाई सिकाउनु पर्नेछ। अब यो हामीले दिएको अमूल्य मतदानले चाहिँ सांसद भवनमा छिराउनु पर्छ भन्ने यसलाई चाहिँ प्रारम्भिक तरिकाले वडा सभाहरू गठन गर्दै हामीले मंगोल नेसनल अर्गनाइजेसनमा गाउँ गाउँमा कुना कन्जालामा र टोल टोलमा व्यक्ति व्यक्तिमा पुर्याउन उहाँहरूको एकदम कार्य सफलताको